हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel and new video. हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चै आरामै छु। अनि जो जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, फेरि नगर्नुहुने महानुभावहरूलाई पनि म फेरि मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गराइदिनु होला भन्दै रिक्वेस्ट राख्दै मैले चाहिँ आज हजुरहरूलाई फेरि अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ कस्तो बन्छ त्यसको लागि म पनि एकदम धेरै एक्साइटेड छु आज चाहिँ, किनभने हामी फार्मको काम छोडेर कतै बाहिर जाँदैछु। हाम्रो चाहिँ फार्मको लागि, बदलको लागि त्यहाँबाट मकै, इस्कुसहरू होइन त्यहीँबाट उठाउने गर्छ। त्यही भएर मेरो बुढा जानुहुन्थ्यो पहिला, एक्लै जानुहुन्थ्यो भने अहिले चाहिँ म पनि जाँदैछु उहाँसँगै। हजुरहरूलाई पनि लानेछु, म पनि एकदम इन्जोय गर्नेछु। त्यो ठाउँ चाहिँ एकदम फोटो भिडियोमा चाहिँ देखिरहेको ठाउँ हो, म रियलमा कहिले गएको थिएन। आज भने म उहाँसँग जाँदै गइरहेको छु, हजुरहरूलाई पनि देखाउनेछु। म चाहिँ एकदम इन्जोय गर्नेवाला छु आज। एकदम राम्रो, एकदम राम्रो ठाउँ छ त्यो चाहिँ, किनभने मैले फोटो भिडियोमा पहिला पनि देखिसकेको हो, रियल मात्रै नगएको हो। मलाई चाहिँ एकदम एक्साइटेड छु साथी, म त्यो ठाउँ हेर्नको लागि हजुरहरूलाई पनि लाँदैछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला। म यस्तै नयाँ नयाँ भिडियो फेरि अर्को अर्को पनि ल्याउने छु भन्दै म चाहिँ आज घुम्न जाँदैछु। हेर्दै गर्नुहोला गाइस है। फाइनल्ली गाइस हामी चाहिँ आज घुम्न जाँदैछु, हेर्दै गर्नुहोला है। ल साथीहरू, हामी चाहिँ अहिले काउले बजार आइसकेको छ, प्लस दाउचेत बजार नै भन्छ नि यसलाई, दाउचेत बजार आइसकेको छ। हामी यहाँबाट कहाँ कहाँ जान्छ, के के गर्छ, कस्तो कस्तो ठाउँ घुम्छ हजुरहरूलाई देखाउने छु, हामीसँगै रहनु होला है। फाइनल्ली गाइस हामी चाहिँ के भन्छ यसलाई, हामी चाहिँ यहाँ आइसकेको छ। यो स्कुलमा चाहिँ यहाँबाट भित्र छ स्कुल चाहिँ तल छ, यहाँ घरले छेकिरहेको छ। पहिला चाहिँ मेरो सासू मम्मीले यहाँ पढाउनु भएको। फाइनल्ली गाइज म पनि फर्स्ट टाइम हो, कस्तो कस्तो छ के के छ म पनि हेर्दै जानेछु, हजुरहरूलाई पनि देखाउनेछु भन्दै अहिले चाहिँ ऐसेलु आइपुगेको छु, हेर्दै गर्नुहोला है। म सबै कुरा हजुरहरूलाई अपडेट दिनेछु। यो चाहिँ ऐसेलु हो, ऐसेलु बजार, ऐसेलु भूमे माध्यमिक विद्यालय स्कुलमा चाहिँ मेरो सासू मम्मीले पढाउनु भएको, 23 वर्ष पढाउनु भएको पहिला। ओ my God साथीहरू, हामी चाहिँ बाटो एकदम रफ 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 बाटो आइसकेको छ। हामी चाहिँ अहिले किस्पाङ आइपुगेको छु। हजुरहरूलाई म देखाउँछु, हजुरहरू एक्साइटेड हुनुहुन्छ। ल फाइनल्ली म चाहिँ किस्पाङ आइसकेको छु, हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् त। ओ my God, म पनि फर्स्ट टाइम, पहिला फर्स्ट टाइम यहाँ चाहिँ फर्स्ट टाइम होइन, पहिला सानोमा एकचोटि आएको थियो, त्यहाँबाट आएको थिएन। अहिले चाहिँ धेरै वर्ष पहिला, 15 वर्ष अगाडि होला हौ आएको थियो। हेर्नु त माथि कस्तो पहाड छ। ल साथीहरू, म चाहिँ हजुर म चाहिँ यहाँ आइपुगिसकेको छु। यहाँबाट निस्केको पानी रहेछ, पानी यहाँबाट जाँदो रहेछ। हेर्न कत्रो कत्रो रुख, ओ my God, कस्तो बुढो बुढो रुख। म हजुरहरूलाई सरर देखाउँछु है, मेरो क्यामेराको आँखाले देखा जति, आँखाले भ्याउने ठाउँ जति म हजुरहरूलाई देखाउँछु ल। चाहिँ यस्तो बुद्धको ऊ पनि बनाएर राख्नु भएको रहेछ। अब यो माथि कस्तो छ त, ल जानुपर्ने हुन्छ। जुत्ताको हालत, ओहो हो, यस्तो पो रहेछ नि। ए ल हेर्नुहोस् त, यहाँ चाहिँ पोखरी रहेछ। ओ my God, हो डर पो लाग्यो त, कस्तो निलो पोखरी त। ल यताको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू। यता एउटा मन्दिर रहेछ, यता चाहिँ एउटा मन्दिर रहेछ, हजुरहरूलाई देखाएँ। यस्तो बुढो बुढो रुखहरू हेर्नुहोस् न, ओ my God. ल यस्तो छ। अब म उताको गुम्बाहरूतिर पनि जान्छु, हजुरहरूलाई देखाउनेछु। मेरो छोरी र बुढा चाहिँ उता ग्राउन्डमै बसिराख्नु भएको छ। उहाँ त पहिल्यैदेखि नै आइराख्नु भएको नि त, नौलो कुरा भएन उहाँलाई चाहिँ। मलाई चाहिँ नौलै लाग्यो। ल हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो ताल रहेछ, हेर्नुहोस् न। तालमा त के के घाँस पनि उम्रिँदो रहेछ। ल साथीहरू, हजुरहरू पनि इन्जोय गर्नु, म पनि एकदम इन्जोय गरिराखेको छु। यहाँ चाहिँ ओ my God. ल बुद्ध भगवान हजुरलाई ढोक गरेँ है। ल हजुरहरूलाई पनि देखाइदिएँ मैले बुद्ध भगवानलाई। ल टाढै भए पनि हजुरहरूले पनि देख्न सक्नुभयो, भगवानको दर्शन पाउनुभयो है। मैले पनि दर्शन लिइसकेँ, मैले पनि दर्शन दिइसकेँ उहाँलाई। हजुरको पाउमा छु। मनले आँटेको, मनले चिताएको सबै कुरा पुऱ्याइदिनु भगवान भन्दै मैले चाहिँ उहाँबाट आशीर्वाद पनि मागिसकेको छु। ल यता पनि रहेछ गुम्बा। ओ my God, पहिलाको भन्दा त धेरै व्यवस्थित भएछ नि त। ओ my God, हेर्नुहोस् त माथि हेर्नुहोस् न। यहाँ पनि गुम्बा रहेको छ। यहाँ चाहिँ चाबी लगाउनु भएको रहेछ, सायद यसको टाइममा मात्रै खोल्नुहुन्छ होला। यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ मैले पनि बाहिरबाटै दर्शन गरेँ, हजुरहरूलाई पनि देखाउँदैछु। ल फाइनल्ली गाइस, मैले चाहिँ मजाले घुमियो। यति नै रहेको छ यहाँको, मैले हजुरहरूलाई देखाइ गएँ है। यता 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 सबै घुमेँ। यहाँ हेर्नु, मेरो बुढा र छोरी चाहिँ फेरि मलाई लिन आइसक्नु भएको छ। र साथीहरू, हामी चाहिँ किस्पाङबाट पनि हिँडिसकेको छु। बाटो चाहिँ यस्तो रहेको छ, डेन्जर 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 है। अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ हजुरहरूलाई त्यहीँ गएर देखाउने छु, हामी सँगै रहनु होला है। साथीहरू, हामी चाहिँ नुचेत भन्ने ठाउँमा आइपुगेको छु। बाटो एकदम डेन्जर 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 बाटो पार गर्दै हामी चाहिँ नुचेतमा आइसकेको छु। यहाँ आएर यहाँको रमणीय दृश्य देख्दा चाहिँ मलाई एकदम पिस, एकदम आनन्द आयो गाइस। हेर्नु न कति सफा छ मौसम। ओ my God, हेर्नुहोस् त, हो कस्तो आनन्द आयो मलाई त। हेर्नु न माथि कस्तो निलो आकाश अनि त्यसपछि सेतो बादल है, कस्तो राम्रो देखेको। My God, नुचेत। अनि यो देखेको गाउँ चाहिँ भाल्चे, यो देखिरहेको गाउँ चाहिँ भाल्चे अरे। हेर्नुहोस् है, तपाईँहरूलाई पनि म सँगसँगै लिएर आउनेछु। ल साथीहरू, हामी चाहिँ अप्ठ्यारो बाटोमा छौँ है। हजुरहरूलाई पनि देखाउन चाहेँ यो माथिको पहाड हेर्नु न। ओ my God, पहाडबाट त्यहाँबाट चाहिँ पानी झर्ना झर्दैछ। ओहो, बर्खामा त झन् कति राम्रो हुन्छ होला हौ। हेर्नु न, मैले हजुरहरूलाई अप्ठ्यारो बाटोमा भए पनि क्यामेरा निकालेर हजुरहरूलाई यो झर्ना देखाउँदैछु। हेरिराख्नु ल झर्ना। क्यामेरा चाहिँ अब म यस्तो रफ बाटोमा हिँडिरहेको छु नि त, त्यही भएर। ल हेर्नुहोस् है झर्नाको मुनि। ल साथीहरू, हामी चाहिँ भाल्चे गाउँ आइसकेको छु। भाल्चे गाउँको भ्यू चाहिँ यस्तो रहेको छ। म चाहिँ बाटो अलिक डेन्जर रहेछ, त्यही भएर बाबा र छोरीलाई मात्रै स्कुटरमा हिँडाएर म चाहिँ खुट्टाले हिँड्दैछु अलिकति। अब म चाहिँ हजुरहरूलाई देखाउँदैछु यहाँको भ्यूहरू। हेर्नुहोस् न, ओ my God, कस्तो राम्रो। फाइनल्ली साथीहरू, खुसीको कुरा, अब चाहिँ पिच रोड आइसकेको छ भाल्चेदेखिबाट। पिच रोड अब उता हामी जाने ठाउँसम्म पिच छ अरे। ओ my God, अब चाहिँ पिच रोड आइसकेको छ। हजुरहरूलाई म मजाले देखाउन पाउने परेँ साथीहरू। अघि त एकदमै धेरै रफ तार बाटो थियो नि त, त्यही भएर मैले राम्रोसँग देखाउनु पाएन हजुरहरूलाई, त्यसमा क्षमा माग्दै म चाहिँ अब राम्रो ठाउँमा आइसकेको छु। हजुरहरूलाई इन्जोय गराउने छु गाइस, हेर्दै गर्नु होला। हेर्नु त माथिको भ्यू, ओ my God, मलाई त एकदम मजा आनन्द आइरहेको छ। हजुरहरूलाई कस्तो भएको छ? इन्जोय गर्नु होला गाइज। हेर्नु न माथिको ओ आकाश यति राम्रो। ओ my God, म त ढले, म चाहिँ एकदम आनन्द आइरहेको छ। हेर्नुहोस् न ज्याकेट धुलो। अब चाहिँ राम्रो बाटो आइसकेको छ। हेर्दै गर्नु होला गाइज, म देखाउने छु हजुरहरूलाई। कन्टिन्यू। अब चाहिँ मजा आयो, मजा आयो, मजा आयो। छोरी र बाबा यहाँ पछाडि। ल म पनि अब स्कुटरमा चढ्छु। अब भने आनन्द आउने भयो साथी। अब यस्तो रमाइलो ठाउँ मैले पनि फोटो भिडियोमा देखेको, एकदम धेरै रमाइलो लागेको थियो। अब भने म पनि रेल जाँदैछु। के छ म हजुरहरूलाई सबै देखाउने छु। अब त फिलिली भइहाल्यो नि। अब वहीँसम्म रोड होइन त, के अरे पिच होइन त? हेर्नु त ल।
जल्दी खोला मावि, जल्दी खोला मावि स्कुल।
जल्दी खोला मावि स्कुल। ओ my God. तर हाम्रो
यो कति
ल हेर्नु त कति आनन्द। हजुरहरूलाई आनन्द आयो कि आएन गाइस, कमेन्ट गर्नु होला। र हामी चाहिँ आज फ्रेस हुनको लागि बुढाबुढी छोरी बोकेर हिँडिसकेको छु। हेर्दै गर्नुपर्ने हुन्छ है हजुरहरू, हामीसँगै जोडिनु। ओ my God, के हो यो? ल ओ भेडा नि रहेछ।
त्यो माथि बेटा
भेडा हेर्नु जाउँ न। भेडा हेर्नु त गाइस, हजुरहरूले देख्नुभयो छैन होला? मेरो क्यामेराले त्यहाँसम्म भ्याउने क्षमता छैन गाइस। हजुर हराभरा देखेर म चाहिँ एकदम चकित परिराखेको छु। ल हेर्नु त, अब एउटा दुईवटा फोटो पनि हान्नुपर्ने हुन्छ। कहाँ पुग्ने हो हामी? त्यो चाहिँ के हो?
साल्मे, त्यो
साल्मे। ओ
साल्मे स्कुल हो तल। साल्मे मेन यहाँ साल्मे, त्यो
हेर्नु त, तल साल्मे, यो चाहिँ माथिल्लो साल्मे हो या। ओ my God, ठुलो गाउँ त्यो।
साल्मे ठुलो गाउँ।
हेर्नु त, यो माथि चाहिँ रोड जाने बाटो छैन रोड। हँ, यो माथितिर
कहाँ उताबाट छ त, त्यहाँ छिर्दैन होला, बाइक त लाँदैन होला, हिँड्नु जानु पाइन्छ होला।
छिरो दिँदैन, हिँडेर जान चाहिँ पाइन्छ। जाउँ न त, अलि त सम्म जाउँ। खै त बाटो माथि जाने बाटै छैन अनि। ए हाम्रो चाहिँ के हो अरे बुढा, यो हाम्रो के अरे हाम्रो पुर्ख्यौली घर पनि हो है हाम्रो चाहिँ यहाँ। पछि बसाइ सरेर हामी चाहिँ तल बेसीमा गएको रहेछ गाइस। हेर्नु न यस्तो राम्रो। मलाई चाहिँ अहिले यस्तो भइरहेछ कि किन तल जानुभयो होला, यहीँ बस्नुभएको भए हुन्थ्यो जस्तो लागिरहेछ कि यो राम्रो ठाउँ देखेर। यति रमाइलो, यति सफा, यति आनन्द ठाउँ छ साथीहरू। सप्तङ खोला रे यो चाहिँ है। यो पानी चाहिँ लैजाने हाम्रो तल गाउँतिर लैजाने कुरा हुँदैछ। हेर्नु है सप्तम खोला, हेर्नु त कति आनन्द। ओह my God, यस्तो राम्रो पानी हेर्नुहोस् त। सलाखु खोला रे यो चाहिँ।
ऊ माथि
माथि हेर्नु त कति आनन्द। ओ my God. ओ झर्ना, एकछिन पर्नु न, हेर्नु त झर्ना, सप्तङ खोला। ल हेर्नु है कति आनन्द आयो। ओ my God, सप्तङ खोला झर्ना। ल फाइनल्ली साथीहरू हामी चाहिँ साल्मे गाउँ आइसकेको छ। हाम्रो आगी मेमे यहीँ हुनुहुन्छ भन्ने कुरा सुनिरहेको हो। पोहोरतिर पनि आएर भेट्नु भएको थियो मेरो बुढाले चाहिँ। अहिले चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हामी अहिले भेट्ने कोसिस गर्दछु। भेट्यो भने हजुरहरूलाई पनि देखाउने छु हाम्रो मेमेलाई। हाम्रो चाहिँ अहिले साल्मेको बजार आइसकेको छ, हेर्दै गर्नु है। हामी साल्मे पनि घुमाउने छु हजुरहरूलाई पनि, म पनि घुम्दैछु। मजाले इन्जोय गरिराखेको छु म चाहिँ, हजुरहरू पनि इन्जोय गर्नुहोला। साल्मे गाउँ आइसकेको छ, यस्तो रहेको छ है
वडा कार्यालय कहाँ ए होइन, यो वडा कार्यालय कहाँ स्कुल पुग्न क्या हामी वडा कार्यालय कहाँ साह्रो खाने।
वडा कार्यालय माथि। यो माथि पनि के पो हो है। ल हामी चाहिँ साल्मे गाउँ आइसकेको छु। हाम्रो पुर्ख्यौली गाउँ, पुर्ख्यौली थलो आइसक्यो हामी चाहिँ। ल साल्मेतिरको मित्रहरूले हेर्दै हुनुहुन्छ भने हामी चाहिँ यतातिर पनि आएको थिएँ है। हजुरहरूलाई सम्झेर घुम्न आएको छु हामीहरू चाहिँ।
साथीहरू, हामी चाहिँ साल्मे आइसकेको छ अहिले। साल्मेको भ्यू चाहिँ यस्तो रहेको छ। हेर्नु न उता, my God, कस्तो आनन्द। हजुरहरूलाई पनि मजा आयो होला, इन्जोय गर्नुभयो होला भन्दै मैले चाहिँ एकदम धेरै इन्जोय गरेको छु। एकदम आनन्द आनन्द आयो। हामीले चाहिँ अब हाम्रो कुकी मेमेलाई भेट्ने कोसिस गर्दैछ, उहाँलाई भेट्न सकिन्छ कि सकिँदैन। अब धेरै समयपछि, धेरै समय भयो नि त नआएको यहाँ। अब उहाँलाई भेट्न सकिन्छ कि सकिँदैन सोध्नेछु यहाँ। अब भेट्यो भने हजुरहरूलाई पनि देखाउनेछु है त। हामी चाहिँ अहिले साल्मेमा छु। हेर्नुहोस् त कति आनन्दको ठाउँ छ नि। My God. Peace. ल साथीहरू, हामी चाहिँ मम्मीमे खोज्दै खोज्दै आएको, मम्मीमे हुनुहुन्न रहेछ। ढोका हो चाबी लगाउनु भएछ। हामी चाहिँ मम्मीमेको घरमा आएको थियो। मम्मीमेहरू चाहिँ हुनुहुन्न रहेछ। अघि उता एकजना काकालाई भेटेको थियो, घरमै हुनुहुन्छ जानु भन्नुभयो। त्यही भएर हामी घरमा आएको थियो। अहिले चाहिँ घरमा हुनुहुन्न रहेछ उहाँहरू। ल हेर्नु त, हाम्रो पुर्ख्यौली थलाबाट देखिने भ्यूहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हामी उताबाट आएको हो अघि। ल यस्तो रहेको छ। योभन्दा यता चाहिँ यस्तो छ। हेर्नु न खुल्ला आकाश। ओ my God.
कहाँ गयो त बुढाबुढी त?
मम्मी हुनुहुन्न रहेछ। अब हामी फर्किने होला है। ल हिँड्न। ल साथीहरू, हामीले चाहिँ अघि मेमे पनि भेटेन। मेमे चाहिँ घरमै हुनुहुन्थ्यो, कहाँ जानुभयो भन्नुहुन्छ। मम त हुनुहुन्न अरे, काठमाडौँ जानुभएको छ अरे काकाले लिएर। मेमे त घरै हुनुहुन्थ्यो अरे भन्नुभयो। मेमे हिँड्न सक्ने हुन्छ, कता जानुभयो? मेमे चाहिँ भेटेन हामीले। अब मेमेहरूको घरबाट चाहिँ हामी फर्किसकेको छु। अब हेर्दै गर्नु होला है। साथीहरू, हामी चाहिँ अहिले साल्मे गाउँमा छ, उताबाट पनि आइसकेको छ। मजाले घाम लागिरहेछ अहिले चाहिँ। हामी चाहिँ एकजना यहाँ हाम्रो चिनेको भाइकोमा बस्यो, चियासिया खाएँ। अब यहाँ चाहिँ बारीमा चाहिँ मुला छ अरे, मुला लानु भन्दै हुनुहुन्छ।
हजुर हजुर भन्नु न।
हामी चाहिँ मुला उख्लिनलाई बारीमा जाँदैछु, हेर्दै गर्नु होला है। ल साथीहरू, साल्मे गाउँ चाहिँ यो रहेको छ। हेर्नुहोस् है, हेर्नुहोस् त कति आनन्दको ठाउँ छ। यता चाहिँ ठुलो गाउँ भन्ने चाहिँ उतापट्टि छ। यहाँ छेकिराखेको छ। भाइले चाहिँ हामीलाई बारीमा लिएर आउँदै हुनुहुन्छ। बारीमा मुला उखाल्नको लागि चाहिँ हामी बारीमा आउँदैछौँ। अब बारीमा आइपुग्यो। टमाटर पनि रोप्नु भएको रहेछ। आलु रहेछ त आजभोलि।
के गर्नु तिम्रो मुला उ बिरालो गाउँमा निकाल न गएर ल।
तल हो।
त्यो घाँस सुत्दै ल्याउनु है, त्यो घाँस बोक्न लाग्नु।
ए
मुला म झन्डै यहाँ भने
म चाहिँ भाइको बारीमा आइसकेको छु। अब मुला उखाल्दैछु। यो जुन उखाले नि हुन्छ।
उकालो न देखाएको छु। कति लाने
ल म चाहिँ मुला उखाल्दैछु है गाइज। म कतिको पावर रहेछ। ओ my God, मुला मुला दुईटा ठुल्ठुलो उखाल्छु। अब मल घरमा लगेर मजाले अचार हाल्छु मुलालाई। हेर्नु न कत्रो कत्रो मुला, तिनवटा भयो। आलु छ कि क्या? आलु खन्ने बेला भएको छैन जस्तो छ। ओ मुला हेर्नु न कत्रो कत्रो मुला। ओ my God, हेर्नु त। छोरा ठुल्ठुलो छ मुला त, कत्रो कत्रो मुला। यो आलु खन्ने बेला भएको छैन भाइ,
छैन नि, आलु त पटाली मरेर पऱ्यो नि खानु।
हो? नत्र आलु किनेर
बर्खाले आएन, फुल्लो फुल्लो आएन के को
लानुहुन्थ्यो
होइन। यसपालि सालमा आलु सबै कुरोको लाग्यो, पाउँदैन होला बरु आलु त्यस्तो भइरहेको छ।
है। त्यो माथि चाहिँ के हो? ऊ के अरे टमाटर रहेछ। ए आमामामा, कत्रो कत्रो मुला हो। यहाँ झन् सानो, उतै ठुलो थियो नि मुला त।
यहाँभित्रतिर छ के? यहाँतिर यहाँभित्रतिर
होइन, उता त्यही ठुल्ठुलो देखाएको थियो कि मैले।
कति लाने, धेरै लानु सक्दैन के? ए 10 15 8 10 बोकेपछि पुगिहाल्छ।
अचार हाल्ने लगेर मजाले।
ल उहाँ हो। माथि रहेछ मुला त सबै।
मुला त माथि रहेछ। ओ my God, कत्रो ठुलो
उहाँ रहेछ, उहाँ रहेछ।
बाबा छोरी।
हेलो।
हेलो पेमा, मेरो छोरी चाहिँ आज घुम्न आएको साल्मे पुर्ख्यौली घर।
गोलीबाट सब रोग लाग्यो।
यो आलु कहिले खन्नुहुन्छ अब? अझै
यस्तो आलु फले छैन, यो बोट देखा मात्रै हो यो।
त्यही त हरियै छ नि त बोट अझै।
अलिअलि यसो गरेर हेर त, फोटो हेर त।
अझै पाक्नु पर्यो। फुलेकै छैन अनि।
छैन, मसिनो रहेछ,
फुलै फुलेको छैन के।
मसिनो छ, निलो रहेछ, धेरै ठुल्ठुलो भएर रहन्छ क्या।
निलो आलु धेरै ठुलो भयो, त्यो पो हुन्छ नि। मम्मी जाने
ल भयो होला, अब त धेरै बोक्नु सक्दैन नि।
धेरै नबोक है, धेरै
ल आमामामा हेर्नु त गाइस, अर्ग्यानिक मुला। यो चाहिँ हाम्रो भाल्चीमा पाउने, ए सरी साल्मेमा पाउने मुला, अर्ग्यानिक मुला।
सालमा
भाइलाई हाम्रो भ्लगमा स्वागत छ।
धन्यवाद।
म
खान्छ खोइ दाँत यहीँ गर त।
चाहिँ गोलभेडा पनि रहेछ, यता भाइहरूको टनेल रहेछ, म हजुरहरूलाई देखाउँछु ल। ओ हेर्नु त यहाँ, तर पाकेको चाहिँ रहन्छ, भर्खर फल्न सुरु हुँदै रहेछ। हेर्नु त, भर्खर फल्न सुरु हुँदैछ बोटहरूमा। ए टमाटर, भाइहरूको चाहिँ टडेल। ल आनन्द छ ठाउँ बस्नलाई। तल चाहिँ आलु। ए ल हामी चाहिँ अब मुला लिएर घर फर्किँदैछु।
म अहिले आउँछु है, खोजी आउनु आएर निस्केँ।
ल यति लिन ल। ओ my God मुला, ल हिँड्न।
के पो त कता जाने भने यहीँको मान्छे लिन, यहीँको मान्छे लिन
सायद अब अरू कहाँको त यहीँको मान्छे लिनु जानु होला।
कति लिन्छ अहिले?
के
भाइले एक झुप्पा, मैले एक झुप्पा मुला। अब यो चाहिँ मजाले अचार हालेर खानुपर्ने हुन्छ।
यहाँ गाउँतिर मकै कति हुन्छ हौ?
खै
कति लिन्छ तिनीहरूले यहाँ गाउँतिर मकै?
ए जति पनि खोइरहेको छ यहाँ गाउँकै भाइहरू सब कोदो र मकै। मलाई त चाहिँ तपाईँको छैन भनेर सोधिरहेको थियो अस्ति, कहाँ
कतिमा दिन्छ तिनीहरूले?
है
बुझ न हौ। इटली भनेर सोच्नु आयो त म यहीँ लिन्थेँ यार मकै यार।
मकै अन्त हामी मकैको नि कुरा गर्न आएको।
कति सस्तो कति सस्तो।
सोध न हौ।
साथीहरू हामी चाहिँ साल्मेबाट फेरि फर्किँदैछु। फर्केको भिडियो पनि थोरै थोरै देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल साल्मेबाट देखिने भ्यू चाहिँ यो रहेको छ साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो पिस देखेको। ओ my God. सक्यो, अब भाल्चेतर्फ लाग्दैछु। ऊ त्यो माथि छ नि साथी, हजुरहरूले खाली ठाउँ देख्नु भएको छ नि, त्यो रहेको छ सरकारी भेडा फार्म।
भेडा फार्म, 500 खोला भेडा फार्म, 500 खोला भेडा फार्म,
त्यहाँ हजुर 500
500 खोला के 500 खोला।
खोला भेडा फार्म रे। त्यहाँ चाहिँ अब माथि अहिले त जाँदैन होला है, भ्याउँदैन होला, जाने हो र? यहीँबाट देखाएँ हजुरहरूलाई, त्यो खाली ठाउँ छ नि, त्यहाँ चाहिँ सरकारी फार्म रहेछ। हामी चाहिँ काकाको घरमा आइसकेको छ।
खाली गला मुङमाई प्रोवा हिम्बुआ इन। ताचे ताचे
खाना खाएर आएको नि टन्नै।
किवी अरे किवी खाल्दा हो किवी।
हामीलाई चाहिँ यहाँ खाना नखाएको भए खाना बनाउँछु भन्दै हुनुहुन्छ काकाले।
ए कुन्दुक पिस्तिने।
कुटु कुटु बट्टु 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 बट्टु। छोरी डरायो। I I I I, no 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 no, बट्टु बट्टु भन। ए
मिजिका जिती जुवा।
हजुर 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 मेमे, यहाँ भिडियो गरेको।
खाची। यल्तोला।
योले हेर्नु न बच्चालाई लहटेको, यस्तो समाउनु न, छोरी डराउँछ बाबा। बाबा। साथीहरू हामी चाहिँ फेरि काकाले यहाँ कोसेली लानु भन्नुभयो, काउली छ अरे काकाको टडेलमा चाहिँ काउली लिन आउँदैछु। टडेलमा काकाको टडेल। आमामामामामा, कति मजा। डल्ले खुर्सानी फल्दै रहेछ नि त। हेर्नु त हाम्रो काकाको टडेल यो चाहिँ, हेर्नुहोस् त। ए टडेलभित्र पो रोप्नु भएको रहेछ।
खै आठानाले त चुप्पै हिँड्यो किन हेर्नु हेर्दा काटेको फालो हो र अरे यार।
ल त्यो अङ्कलको यहाँ टडेलभित्र काउली
ओरो ओरो
ओइ
भाज्दै हुनुहुन्छ अङ्कलले।
ओरो ओरो खमरे ओरो छेउ
अँ उखाल्दा नि हुन्छ अङ्कल, तपाईँ उखाल्नु न।
यार।
ल काउली। आमा टमाटर चाहिँ सकिएको अब।
ल हेर्न अब यो
ल भयो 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 अङ्कल, भयो भयो।
त्यतिलाई ल
खाने
त्यो पैसाको छ पो।
ल आउनु जाऊँ।
भयो।
अब बेच्न रेडी भएको रहेछ सबै हो यो उतैसम्म।
अँ
ए काका ल हाम्रो भ्लगमा आउनुहुन्छ तपाईँ पनि, स्वागत छ हाम्रो भ्लगमा।
ल ल ल
बाई। मौरीको घर पो हो त्यो माथिको।
भोलि आउनु है म, भोलि आउनु है म।
ए हेर्नु न यहाँतिर चाहिँ मौरीको घर यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् त त्यहाँ।
ल ल ल बिस्तारै जाने।
ए
कुची कुची
त्यहाँ देख्नु भएको छ हजुरहरूले, यो चाहिँ हो मौरीको घर। हेर्नु यहाँ त्यहाँ तिनवटा, यो सबैमा मौरी छ काका?
आऊ भन, आऊ भन। गोजीमा हालेर बस्छ छोरी।
छ नि ऊ।
यो दुई एउटा दुईवटा तिन चारवटा मात्र
ए यस्तोमा मौरी बस्ने है।
आउँछ जान्छ बस्छ।
ल ल काका ल ल हस्।
ल यो
ल।
ल हामी चाहिँ हिँडेको अब यहाँबाट। ल साथीहरू हामी चाहिँ पर देख्नुभयो हजुरहरूले, पल्लो डाँडा उताको गाउँ घाम लागिराखेको छ त्यहाँ चाहिँ। त्यहाँबाट चाहिँ हामी यत्रो खोला पार गरेर यता फेरि यता भालचे, अब भालचे आउनु लाग्यो नि, अब भालचे आउन लागिसकेको छ। साल्मेबाट चाहिँ हामी क्रस भएर आइसकेको छ। ल साथीहरू मलाई चाहिँ यहाँ आएर स्कुटी गुडाउन यस्तो मजा आयो। म चाहिँ स्कुटर गुडाउँदैछु, हेर्दै गर्नु होला है। मजा आयो साथी, मजा आयो। दामी। छोरी यता आउनुहोस् त। मेरो छोरी पनि माथि लेकमा आएर हेर्नु त हिँड्न मन परेको। छोरी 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 लड्छ जानु, लड्छ लड्छ लड्छ। छोरी हजुरलाई मजा आयो? मेरो छोरी है घरमा मात्रै बस्थ्यो, आज त मेरो छोरीले पनि मजाले घुमियो लेक। हाम्रो पुर्ख्यौली। फाइनल्ली साथीहरू हामी चाहिँ मजाले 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 घुमेर पिस ठाउँ एकदम आनन्द आयो घुमेर, एकदम मनलाई आनन्द बनायो है। मजाले घुमियो, राम्रो लाग्यो ठाउँ चाहिँ। म पनि फर्स्ट टाइम आएको, मेरो बुढाले फर्स्ट टाइम घुमाउनु लिएर आउनुभएको मलाई यहाँ। एकदम आनन्द आयो साथी, एकदम मस्तसँगले घुमियो। अनि भन्दै मैले चाहिँ आजको भ्लग यतैतिर इन्ड गर्ने कोसिस गरिराखेको छु, किनभने अहिले पछि त अब हामी जाँदा जाँदै गर्दाखेरि त रात परिन्छ नि त, अनि त्यही भएर चाहिँ हामी यतै इन्ड गरेर जाऊँ न त भन्ने कुरा भयो। त्यही भएर मैले चाहिँ आजको भ्लग यतैतिर टुङ्ग्याउने कोसिस गरिराखेको छु। हजुरहरूले जो जतिले हेर्नुभयो, मलाई धेरै माया दिनुभएको, सब्सक्राइब गरिदिनु भएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई फेरि धन्यवाद दिँदै, धेरै धेरै धन्यवाद दिँदै, नगर्नुहुने मेरो आदरणीय व्यक्तित्वहरूलाई पनि मेरो यस्तै यस्तै भिडियो, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ मलाई हजुरहरूको साथ सपोर्ट हेल्प चाहिएको हुनाले चाहिँ मलाई प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला भन्दै हजुरहरूलाई मैले यहीँबाट बिदा लिइसकेको छु। भन्दै फेरि सर मेरो युट्युब फ्यामिलीलाई फेरि मैले यहाँको भ्यूहरू देखाउँदै मैले चाहिँ आज यहीँबाट चाहिँ हजुरहरू सामु बिदा लिइसकेको छु। Bye bye everyone, bye, lots of माया। फेरि यस्तै यस्तै भिडियो आउनेछ है, सब्सक्राइब चाहिँ गर्नुपर्ने हुनेछ। Bye bye.